ल यहाँ विष्णु दिदी हिमाल चढ्दै हुनुहुन्छ है अब।
खुट्टा तानिराख्दा चित्त बुझ्दैन नि, दुःख लाग्छ।
हो
यति धेरै आम्दानीहरू भइसक्यो होइन, नगर प्रमुखले गर्दाखेरि
हजुर।
तर पनि होइन, खै खै
छैन।
कति कुरा।
ताराफुल, ताराफुल होइन अझै त्यसको नाम बाबा
तारा फुल तारा जस्तै छ है। हजुर हो
होला होइन। यी मैलै मैलो छ सामानहरू,
सामान। ल दर्शक महानुभाव, अहिले यो प्रवेशद्वार अगाडि छु म र यो प्रवेशद्वार अगाडि चाहिँ यो देख्न सक्नुहुन्छ यहाँ फाँडेर अहिले चाहिँ टिक्क बनाएर फुल रोप्दै हुनुहुन्छ विष्णु दिदी र राम वनेम दाई आज पनि आइसक्नु भएको छ र अब अझै पनि काम सकिएको छैन भन्दै हुनुहुन्छ र यहाँ विष्णु दिदी आइसक्नु भएको छ भने अब यसरी तयार हुनुपर्छ होइन।
युनिफर्म हेर्नु पर्यो होइन।
युनिफर्म लगाइसक्नुभयो। अब हातमा पन्जा, औजारहरू चाहिँ के के लिएर आउनुहुन्छ विष्णु दिदी?
औजार छ, कैँची छ, यो यस्तो खुट्टेहरू छ।
हजुर कुट्टे, ल कुट्टे घरैबाट ल्याउने हो?
घरैबाट हजुर, घरैबाट ल्याउँछौँ, यहाँ राख्ने ठाउँ पनि छैन, फेरि हरायो भने त्यही भएर घरैबाट ल्याउँछौँ।
ए यो औजार ल्याउने झोला हो तपाईँहरूको?
कैँची हेऱ्यौ?
अनि यो चामलको झोलाको बनाउनु लगाएको।
ल विष्णु दिदीहरूको यो चाहिँ यहाँ काम गर्दा होइन?
यो चाहिँ यस्तो मात्रै बोकेको, यहाँ लामो कैँचीहरू नि हुन्छ, यहाँ तल काट्नु पर्दाखेरि कैँची बोक्छ नि त, त्यही भएर यो लामो
ए यहाँ विशेष गरी यहाँको सामान भन्दा पनि तपाईँहरू चाहिँ घरैबाट ल्याएर चलाउनुहुन्छ?
घरैबाट। यहाँको सामान साध्य हुँदैन, त्यही भएर आफ्नै आफ्नै चलायो होइन,
हजुर, भरै आफै लिएर गयो।
आफै लिएर गयो।
आज चाहिँ के के काम छ विष्णु दिदी विशेष गरी यो?
आज यहाँ अब यहाँ चाहिँ रोपिसक्यो लगभग, अब यसको उता छेउमा अलिकति बाँकी छ, त्यसलाई अब तुर्नुपर्ने,
हजुर फाड्ने?
अब फाड्ने अनि रोप्नु पनि।
हजुर ए दुइटै काम बाँकी छ। ल यहाँ दाइ पनि हुनुहुन्छ। ल दुवैजना अब जाउँ। यहाँ आज मेलो कता छ?
अब मेलो यता अप्ठ्यारो छ मेलो।
ल ल आज मेलो अप्ठ्यारो ठाउँमा छ होइन दाइ?
यहाँ छ मेला। हजुर, अलिकति
धेरैजना यहाँ प्रवेशद्वार है, प्रवेश यो टिकट घरको पछाडिपट्टि छ। म जाँदैछु अब त्यहाँ। यहाँ धेरैजना घुम्नको लागि जाँदै हुनुहुन्छ है, यस्तो छ। ल यहाँ यो चाहिँ ओत लाग्ने ठाउँ छ सानो है, यो पछाडि।
बनाएको होला होइन।
हजुर हो
यी मैलै मैलो छ सामानहरू।
सामान राखेर होइन, यस्तो छ। अब विष्णु दिदी र राम दाई पस्दै हुनुहुन्छ। यहाँ यस्तो घारी छ, यो पानी परेपछि भनौँ र यो सामानहरू चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, उहाँहरूले थन्क्याउनु भएको हो र उहाँहरूको काम। यो अगाडि चाहिँ दाताहरूको शिला राख्ने ठाउँ
छोरी मान्छेले चाहिँ अलिक चिटिक्कै चाहिन्छ होइन, त्यही
है, चित्त बुझ्दै।
यिनीहरू नै फाड्ने हो अब।
ए आज फाँडेर बिरुवा
यहाँ फाँडेर यिनीहरू अलिअलि बिरुवाहरू रोपिदिन्छौँ।
हजुर लाउने भन्दै हुनुहुन्छ। बिरुवा चाहिँ हिजै ल्याइसक्नु भएको?
बिरुवा यहाँ काउन्टरभित्र छ, लुकाइदिने भनेको थियौँ, यहाँ राखेको थियौँ कि
ए हजुर
लुकाइदिनु भएछ।
लुकाइदिने भन्थ्यो रिमालाई, लुकाइदिनु भएछ।
हजुर। ल यहाँ दाई पनि आइसक्नु भएको छ। अब दुईजना
एउटा
अब सुरु गरेँ है म काम।
सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नु।
ल सुरु, अब मेलो सुरु भयो है अब होइन?
यो चाहिँ यता सुन्नु त, यो चाहिँ के यहाँ चाहिँ रोपिँदैन है, यो पर दैलीमा मात्रै।
हजुर, त्यहाँ त देख्दैन नि त होइन मान्छेले। हजुर, त्यहाँ लुकाइदिएपछि त देख्दैन नि त मान्छेहरूले।
ए यहाँ राखिदिनु भएको रहेछ। ल यहाँ रिमा बहिनीले चाहिँ बिरुवा लुकाइदिनु भएको रहेछ, संरक्षण गरिदिनु भएको भनौँ न, यस्तो छ।
त्यो नभए त कहाँ हराइहाल्छ उनीहरूले ओ आयो।
ल अहिले यहाँ विष्णु दिदी राम दाई
हुन्छ हुन्छ,
सामानहरू के सबै काचाङ कुचुङ राख्नु भएको छ, ऊ फ्र्याक्चर हुन्छ नि, ड्यामेज हुन्छ हात खुट्टाहरू।
लागिसक्नु भएको छ है। यो सामानहरू चाहिँ अलिक मिलाएर राखिदिनु पर्यो है।
पाहुनाहरूलाई, पाहुना विशेष हामीलाई के र पाहुनाहरू आउँदा हुर्रे पार्नुपर्छ, यस्तो माथि चढेर
अझै पनि छ कि बिग्रेको,
ए हजुर
बिग्रेको छ त्यो।
फाल्नुपर्ने छ।
ए।
यो सामानहरू काम गरिसकेपछि चाहिँ अलिक मिलाएर राखिदिनु भयो भने ओत लाग्न सहज हुन्छ है।
पाइपहरू यसरी ल्याएर राखिदिन्छ अनि
सबै सामान यहाँ मान्छे ओत लाग्ने होइन, सामानलाई पो अहिले त भइरहेछ है।
लाउने भएछ।
यहाँ उहाँहरू चाहिँ काम गर्ने हो, यो सामानहरू उहाँहरू लगायत यहाँ चौतारा सबैको सामान नै छ भनौँ न।
मान्छेभन्दा
ल मान्छे चाहिँ अटिन्छ विष्णु दी?
अटिन्छ, म चाहिँ अट्दो रहेछ हौ।
लु म पसेँ है अब यहाँ पनि।
ल अब दाइ हेरौँ है, दाइ चाहिँ अट्नुहुन्छ के हुन्न।
लु ल
ल
यो नानीले मन पराउँदो रहेछ हौ।
यहाँ छ है, मैले भेला पाइसकेको छु। यो चाहिँ यो
यो फुल यो धेरै पानीको समयमा मात्रै हुन्छ होला हौ। यो
हो, यसलाई चाहिँ धेरै पानी चाहिँदो रहेछ।
त्यतिकै पानीमा क्या चोबिराख्नु।
ए
माथिबाट यो ढुङ्गा अलिक घरेर गऱ्यो भने त्यो भाग्नुपर्छ हो नि।
है हो, आफू पनि जोगेर।
अरूभन्दा पनि यो ढुङ्गा एउटा खतरा छ होइन त यता।
ए माथि त्यो रुखको चेपमा है।
यो चाहिँ झार्नु भनेको अब यहाँ एउटा केही सपोर्ट गरेर मात्रै त्यसलाई झार्नु।
कैँची ल्याउनु भएन नि, त्यसले काटिदिनु।
छ नि, छ त
ल अब
मैले बुट लाएर ल्याएको ठिक गरेको छु नि।
हो, यो यस्तो ठाउँमा चाहिँ बुट पन्जा चाहिँ नछोड्नु है। कहिलेकाहीँ त तपाईँहरू त्यत्तिकै हातैले दाइले पनि गर्दै गरेको देख्छु होइन।
होइन, त्यो पन्जा राखिसकेको कि अनि फेरि
ए ल टिकट घर पछाडि चाहिँ चिटिक्क बनाउँदै हुनुहुन्छ विष्णु दिदी राम्रै। उहाँहरू अहिले आफ्नो गार्डनलाई नै बिर्सेर होइन, अहिले त निरन्तर यता टिकट घर अगाडि, अहिले टिकट घर पछाडि छौँ, काम गरिराख्नु भएको छ।
हजुर
यस्तो छ, कति राम्रो है विष्णु दिदी त्यो।
टिकट काटेर हामीले बेच्छौँ, नगरलाई हामीले आम्दानी गराएका छौँ होइन।
हजुर
टिकट मात्रै बेचेर भएन, यो एरिया पनि सफा हुनु पर्यो।
हजुर,
त्यसले गर्दाखेरि सरसफाइमा लु
विशेष ध्यान है, उहाँहरू आउँदा वा हुनु पर्यो नि होइन।
छानेर लानु हो त, सरसफाइ पनि हुनु पर्यो।
हो नि।
अनि भनेपछि नगरलाई कति हामीले आम्दानीहरू दिलाइसकेका छौँ, उहाँहरूले
हजुर
अब
बुझ्नुभएको खोइ
है, त्यसमा चित्त दुखाइ भन्नु न।
खै
चित्त दुखाइ पनि छैन
छैन, तर पनि होइन, खै खै
कति कुरामा चाहिँ अब हुन्छ नि सहयोग चाहिएको बेला होइन, त्यस बेला नपाउँदा चाहिँ अलिक चित्त दुखाइ नै हुन्छ।
हो नि।
ल
नगरको लागि भनेर यति गरिराख्नु भएको छ।
अब
सिक्कल मैले कहाँ राखेँ यहाँ।
प्रतिनिधिहरूले धेरै गुनासोहरू गरिराख्दा, खुट्टा तानिराख्दा चित्त बुझ्दैन नि, दुःख लाग्छ।
हजुर हो,
यति धेरै आम्दानीहरू भइसक्यो होइन नगर प्रमुखले गर्दाखेरि।
हजुर
अनि सबैले खाइन्छ पानी।
अनि सबैले पानी सस्ता खानु पाएको छौँ हामीले। पहिला कति मैला खान्थ्यौँ हामीले पानी,
हजुर
त्यति बेला त सबै पौडी खेलेको,
पहिला त मान्छेहरू पौडी खेल्थ्यो, लुगा धुन आउँथे होइन।
साबुनको झोल होइन, पुरै हो नि।
हो, त्यो पनि थाहा पनि थिएन है, धेरैजनालाई त थाहा पनि थिएन त्यस्तो।
अझै पनि थाहा छैन होला जस्तो लाग्छ।
कृष्ण यो डल्लो पारो यहाँबाट उता कटाउनु न,
हो,
ल
तल्लोपट्टि नै झारिदिँदा है हुन्छ।
हजुर उतापट्टि कटाउनु।
त्यसो उहाँहरूको काम कुराकानी पनि गर्दैछौँ र यो ठाउँबाट पानी जान्छ र हामी यस्तो पानी खान्छौँ भनेर धेरैलाई थाहा छैन जस्तो लाग्छ।
थाहा छैन नि धेरैलाई त, कहाँ आमै अहिले कस्तो क्लिन पानी आउँछ। त्यो
पहिला कति मैलो पानीहरू खान्थ्यौँ हामीले होइन, साध्य थिएन।
हजुर
अब यो आमगाछीतिर धेरै मान्छेहरू पौडी खेल्ने, नुहाउने, लुगा धुने गर्थे नि त।
जान्थे। हजुर
अहिले अब त्यहाँनिर पोस्ट राख्नु भएको छ
आमगाछीतिर मात्रै होइन, यो एरियै सबै हो नि।
हो, अहिले यो पार्क बनेको क्षेत्र होइन, यहाँ आउँदै पनि धेरै पौडी खेल्ने नुहाउने
हजुर
हो नि।
गर्नुहुन्थ्यो, तर त्यतिखेर चाहिँ हामीलाई पनि थाहा थिएन हामी त्यस्तो पानी खान्थ्यौँ भनेर। जब अब अहिले आइयो होइन यो ठाउँमा।
अहिले हामी मनमै पनि सफा क्लियर पानी खान्छौँ भन्ने जस्तो लाग्छ। क्लियर त नभए पनि पहिलाको जस्तो मैलो छैन।
हजुर हो,
छैन नि, कहाँ मैलो हुन्छ हौ पहिला।
ल यसरी कामसँगै कुराकानी काम पनि गरौँ।
के कराकरी घोच्छ भनेको यो रहेछ
ए बिरुवा रहेछ नि त एउटा है,
एउटा बिरुवा के को कस्तो काँडा बिरुवा राख्नु उयो तल त ए काँडा छ,
यता यता
यो ऊको होला के भन्छ, खयर कि के भन्छ है होला, बिरुवा पनि रहेछ यहाँ सफा गर्ने क्रममा।
खै के को बिरुवा हो, खैर त्यस्तै समथिङ होला, बिरुवा पो रहेछ यो।
ल यहाँ विष्णु दिदी हिमाल चढ्दै हुनुहुन्छ है अब।
एउटा
यहाँ विष्णु दिदी र दाई दुईजना हुनुहुन्छ। अलिक विष्णु दिदी चाहिँ जिद्दी जिद्दी हुनुहुन्छ भन्ने कुरा आयो है।
होइन, यसरी ती सामान त किन चाहियो त?
हजुर यता सिधा सिधा जाँदा हुन्छ विष्णु दिदी।
होइन,
छोडो कहाँ
अहिले किनभने पानीको समय होइन, चिप्लो चिप्लो पनि छ।
यहाँ राख्नु न, यहाँदेखि फ्याँकौँला बाबा।
यो काँडालाई चाहिँ फाल्टै राख्नु, त्यसलाई चाहिँ।
काँडा छ हौ यहाँ, त्यसो र क्या लौ न, यहाँ काम गर्नु दिँदैन कहाँ।
ओहो पन्जा छ र मात्रै है।
उता उता
विष्णु दिदी र दाईको मेहनत परिश्रम। ल दाई यहाँ तल गर्दै हुनुहुन्छ नि, विष्णु दिदी चाहिँ माथि।
विष्णु चाहिँ माथि लड्दै लड्दै जाओस्
आफूले गर्छु भनेपछि चाहिँ गर्छु गर्छु है,
भयो। हजुर के छ,
फेरि मैले गरेरै सिध्याउँछु नि त।
गरेरै छाड्छु है। ल यस्तो छ, लड्छु।
गरेर सिध्याउँछु, लड्छु। यहाँ त पाल ओ पास गर्नुपर्ने रहेछ हौ माटो, ए माटो अरे झार
मलाई यता दिनु न त, यता ल
यो हजुर पास गर्नुपर्ने भयो है दाइ।
पास गर्नुपर्छ।
त्यहाँ मजाले टेकेर उभिनु है तपाईँ चाहिँ, भरे फेरि आउनुहुन्छ।
कस्तो मजाले लड्यो त्यो दाउरा, उता दाउरा दाउरा भन्दै थियो अघि नै पनि कि, त्यो दाउरामा कसो छेडिएन।
ए हजुर हो, काँटी साइड हो यहाँ काममा राखिएको छ।
अन्त काँटीहरू हुन्छ
यता रुखमा टिप्नु,
दाइ पनि दह्रो अड्डिनु है, किनभने चिप्लो छ नि त दाइ है।
यति बेला बेसी चिप्लो नि।
अहिले त पानीको कारणले गर्दा चिप्लो छ। यहाँ दाइ र दिदीको काम देखाउँदैछु।
बिजुलीको तार पनि यहीँ छ,
ल
अहिले भरे सोरेर बाँच्यो हुँदो फ्याँकौँला
त्यो पनि
नि।
सबै, ल अहिले म दिन्छु दाइलाई।
ऊ यसले अप्ठ्यारो छ।
ल यहाँ माथि चढिराख्नु भएको छ।
तपाईँ त्यहाँ आउनु भएन बाबा, यहाँको चाहिँ अलिकति यता आउनु,
यसो लाने हो नि त।
त्यो बत्ती दाइ, बत्ती छ है तपाईँको ढाडमा,
हजुर
ढाडमा बत्ती नजिकबाट
बत्तीको हजुर।
ए डेन्जर। ल
ल उताबाट पनि भेटिन्छ। ल विष्णु दिदी त्योभन्दा माथि चाहिँ नगर्दा हुन्छ हौ।
गर्दिनँ, एकछिन मात्रै हो।
ल
बिरुवाहरू चाहिँ यहाँ पछाडि राखिएको रहेछ नि त।
हजुर, धेरैभन्दा धेरै यहाँ चाहिँ बिरुवा ल्याउँदाखेरि होइन, यो अलिक शीतलमा राखौँ न त भन्दाखेरि
हजुर यहाँ कोस्री यतापट्टि पऱ्यो।
के भयो, अलि राम्रो भयो नि त होइन?
टिकट घर। ओहो अहिले त अघिको हेरी त कति सफा सफा भइसक्यो। अब बिरुवाहरू होइन लगाएपछि त फाल्टै नै भइहाल्छ।
यो ढुङ्गा भएकोमा चाहिँ बिरुवा नलगाउने हो।
हजुर
यो यहाँ यता यहाँभन्दा यता मात्रै लाउने हो कि बिरुवा चाहिँ।
त्यो ढुङ्गामा त हुन पनि हुँदैन होला।
ऊ
ए दाइ दाइ यस्तो यस्तो चिप्लो छ है विष्णु दिदी, बिस्तारै है।
फेरि यसले लडाएको हेर्नु नि।
ल खै म समातिदिन्छु विष्णु दिदी, आउनु त,
ऊ
अब
आउनु न आउनु,
यहाँ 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 मेरो टेकेकोमा यहाँ।
टेक्नु।
भयो भयो,
ल चिप्लो छ के,
ऊ हुनै नहुने यो पनि भएको छ। आमामा डेन्जर।
चिप्लो है दाइ?
अब सुन्नु न,
सबै पाकेको छ नि त माटो।
हो ढुङ्गा पनि होइन चिप्लेर
चिप्लेर कहाँ त पुग्छ यहाँ। यो चाहिँ फेरि के हो, यो काँडावाला।
काँडा छ दाइ, काँडा। दाइहरूको काम देखाइरहेको छु अहिले म। ए तार पनि छ है दाइ, तार।
हजुर
यस्तो ठाउँमा ल अघिको भन्दा अहिले धेरै सफा भइसक्यो। यो पनि काँडा नै होला नि विष्णुदी, तपाईँको नजिकै छ त्यसलाई तर राख्दा ए होइन
हो, काँडा त होइन, यसलाई पनि काइँचीले यस्तो
मिलायो भने माटो समाउँछ होइन।
कैँची, त्यो त कैँची सक्छ
कैँची कहाँ छ?
सक्छु।
ए ल
लु लु।
यसले काटेर बस्छ फेरि।
ल यहाँ राम्रो देख्यो, धेरै राम्रो अघिको भन्दा है।
राम्रो देख्यो नि त है,
ल चिटिक्कको बन्दैछ। अब हेरौँ बनिसक्दा कस्तो हुन्छ। म यहाँ काम देखाउँदैछु। दाइ दिदी, दाइदीलाई जिम्मेवारी दिएपछि त त्यो नसकी निन्द्रा लाग्दैन हो दाइ।
निन्द्रा नलागेर नै हेर्नु न, यहाँ पानी 1 घन्टा 1.5 घन्टा ठ्याक्कै कुरेर बसेको क्या यसैको लागि।
पानी रोकेपछि जसरी पनि आउने नै भनेर।
हजुर हामी नआउँदा नि हुने कि फेरि यहाँ फुलको बिउ हिजो ल्याइहालेको छौँ कि।
ए हजुर
अनि एकजना यो प्रभात स्कुलको छेउमा छिमेकी एकजना लिम्बुनी बहिनी हुनुहुँदो रहेछ,
हजुर
यता तेह्रथुमपट्टिको, उहाँले दिनुभयो कि फुल चाहिँ प्रशस्तै, साँच्चै भन्नु भने हजारौँ हजारौँ हजारको फुल दिनुभयो क्या।
हजुर। ए बिरुवा,
किन्ने पर्दा त
नर्सरीमा किन्नु पर्दा चाहिँ यो त कति अब होइन, हजारौँ हजारको बिउ दिनुभयो।
ओहो
अनि ल्याइहाल्यौँ हामीले।
हजुर,
त्यो भएर चाहिँ हामी आउनै परेको क्या।
नत्र यसलाई भोलि गर्दा पनि हुने हो, तर बिरुवा तयार भइसकेको कारणले गर्दा
भोलि पर्सि गर्दा नि हुन्थ्यो। हजुर हजुर, बिरुवा हामीले चाहिँ ल्याइसकेको हुनाले।
विशेष गरी दाताले नै भनौँ होइन दिनुभएछ।
हजुर,
ए र
दाताले नै दिनुभयो यति धेरै बिरुवाहरू, कति धेरै पो दिनुभयो त।
हो, नर्सरीमा लिँदा कति भन्नुभयो? न
नर्सरीमा लिँदाखेरि त खै कति भन्छ होइन,
अब 100 बोट जति थियो होइन, 100 बोट जति, 100मा
100 बोट।
100 बोट थिएन होला बढी त, त्यस थियो 100 बोट जति।
अलिक बढी थियो। 100 कहाँ नहुने, 100मा बढी थियो नि 100मा। अब अँगालो भरि ल्याएको
ओहो, यति धेरै। ए अँगालो, एक अँगालो।
एकदमै धेरै, एक बोरा ल्याएको नि एकदमै।
एक अँगालो
यहीँ त कति पर्छ
ए
यहीँ छ कति, अनि 100 बोट जति झन् झर्ने कि झर्नु आँटेको
माटो पाकेको।
अँ, माटो झर्छ है तपाईँहरू
टिप्नु छ नि, एक एक टिप्नु छ एक एक।
यता।
फिनिसिङमा जान्छ है।
ल, यहाँ विष्णु दिदी पर जानुभयो, दाइ यतापट्टि हुनुहुन्छ। यसरी झर्छ यो, किनभने पानी परेर एकदमै माटो के भन्छ कमजोर हो दाइ, कमजोर बनाएको छ र छुँदा नै आफै आउने छ दाइहरू।
हजुर, यो ढुङ्गाहरू पनि झर्छ। यो चाहिँ गोडी मात्रै दिएको अहिलेलाई।
हजुर, गोडमेल
बुझ्नु, यो माथि ढुङ्गाहरू घरर गरेको छ नि।
झर्छ होला, यता साइडबाट गर्नुपर्छ विष्णु दिदी।
बिचमै पसिना राम्रो छ होइन, माथि हेर्नु पर्छ।
ल दर्शक महानुभाव, अहिले हजुर
राम्रोहरू नराम्रो यताउति फेरि
यो ढुङ्गा झर् सफाइ गरेर त भाग्नु पर्छ।
चन्द्र बहिनी पनि आइसक्नु भएको छ। यहाँ धमाधम काम भइरहेको छ। अब यो कस्तो हुन्छ भनेर म देखाउने छु, अन्तिमसम्म हेर्दै गर्नु होला होइन दाइ?
हजुर, अब हजुर यहाँ त कक्क चिप्लेर त कस्तो अडिने ठाउँ क्या नभएको।
बिस्तारी है, बिस्तारी जोगेर। एकदमै चिप्लो छ, अडिने ठाउँ नै नभएर भनौँ न।
हजुर
ल अब यहाँ अहिले बिरुवा पनि रोप्ने हो नि होइन दाइ?
हजुर, अहिले रोक्नु
ल अहिले रोप्ने भन्दै हुनुहुन्छ। अहिले म यहाँ बिरुवा रोपेपछि यो चन्द्र बहिनी माथिबाट झर्छ है, हेर्दै गर्नु।
माथि काट्नुपर्छ नानी।
नतान्नु,
ल अहिले काम गर्दै गर्दै हुनुहुन्छ, हेरौँ अन्तिमसम्म कस्तो बन्नेछ। दर्शक महानुभाव, अहिले निकै टाइम भइसक्यो है, निरन्तर काम गरिराख्नु भएको छ विष्णु दिदी, राम दाइ र यहाँ हुनुहुन्छ चन्द्र बहिनी। चन्द्र बहिनी पनि सघाउन आउनु भएको छ। ल बिस्तारै है चन्द्र बहिनी, अप्ठ्यारो छ, अप्ठ्यारो अप्ठ्यारो। ल यहाँ चाहिँ अब बिरुवा रोप्नको लागि ठाउँ तयार हुँदैछ। आजै बिरुवा रोप्ने भन्दै हुनुहुन्छ, निकै साँझ साँझ परिसक्यो है विष्णु दिदी।
रात परिसकेको अवस्था अहिले नै रोक्नु पर्ने।
आजै होइन अहिले पो हो। आज पनि होइन अहिले।
रात परिसकेको अवस्था होइन विष्णु दिदी, अहिले नै पो रोप्ने हो आज होइन अहिले।
आज होइन अहिले।
ल बिरुवा पनि पर रेडी भइसकेको छ, दाइले निकालिसक्नु भएको छ। र यति धेरै मेहनत विष्णु दिदी, चन्द्र बहिनी त यहीँ काम गर्नुहुन्छ, उहाँलाई त उहाँको होइन के गर्नु, विशेष गरी धेरै गर्नुहुन्छ।
तारिफ के गर्नु भन्ने धेरै गर्नुहुन्छ,
यहाँ विष्णु दिदी र राम दाईलाई सघाउँदै हुनुहुन्छ अहिले। अब ड्युटी टाइम त होइन नि त होइन?
सघाउँछौँ हामीले।
होइन होइन, यहाँ मलाई बेलुकीसम्म बस्नु मन पर्छ त्यही भएर।
ज्ञानी छिन्।
ए ल, यो ठाउँमा आएपछि चाहिँ उहाँलाई यहाँ काम गर्न बेलुकासम्म बस्न मनपर्छ भन्दै हुनुहुन्छ
बेलुकासम्म बस्न हामी सबैलाई मनपर्छ।
है।
रातिसम्म बस्यो
यो ठाउँमा किन विष्णुजी?
खै ठाउँै एकदमै ठाउँै मोहनी लाग्ला है।
मोहनी लाउने ठाउँ हो। ल गीत पनि दाइले मोहनी लाग्ला है भन्दै हुनुहुन्छ।
हजुर, एउटा अलि अलि ढुक्क परेर रोपिदिनुहोस् ल।
ल दाइ रोप्न थाल्नुभयो र यो सुरुमा कस्तो थियो अहिले कस्तो भयो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। र विशेष गरी ए हजुर
यहाँ चाहिँ सबै के के अरे फ्याँकेको रहेछ कि, यस्तो चिक यस्तो के यस्तो मलाई साह्रै मन पर्दैन हौ।
धेरै।
चिटिक चटक हुनुपर्छ है, काम गर्नेहरूले पनि साह्रै
है, काम सक्यो आफ्नो सामान जतासुकै।
आफ्नो काम मात्रै सक्यो, काम कसले गरेको थियो यो एरियामा भन्ने पनि हुनु पऱ्यो कि, अनि कस्तो बनाएछन् भन्ने नै हुनु पऱ्यो नि त।
ए
त्यस्तो हेर्नु न,
ल दाइले बिरुवा रोप्न थाल्नुभयो, पर समाउँदै हुनुहुन्छ, अप्ठ्यारो ठाउँमा छ। र विशेष गरी परेवा जोडी निरन्तर लागिराख्नु भएको छ। परेवा जोडी भन्दा मात्रै सबैले चिन्नु पनि हुन्छ है, उहाँहरूको नामहरू नै हराइसक्यो। ल माया गरेर सबैजनाले परेवा जोडी भन्नुहुन्छ
होला भनेर बुझेको छौँ।
है।
भालिसले भनेको कि
होइन होला, होइन होला, मायाले नै होला।
रिसले त होइन, मायाले नै होला। त्यति राम्रो कुरा रिसले पनि भनिन्छ र।
परिवार
ल परेवा जोडी।
जोडी भइराख्नु पाउनु कति खुसीको कुरा होइन।
हजुर,
जोडी परेवा जोडी।
जहीँ पनि सँगै होइन?
अनि हामी जहीँ पनि सँगै, जतै पनि सँगै हुन्छौँ नि त, त्यही भएर जोडी भन्नुभएको उहाँहरूले
हो, एकदमै खुसी हुनुहुन्छ है।
सोचेर बुझेरै भन्नुभएको। धेरैसँग मात्र देख्नुभयो अरे एकजना भाइले भन्नुभएको हो।
ए हजुर,
कहिले एक्लै भेट्न हिँडेको देख्नु भएन अरे, अनि उहाँले राखिदिनु भएको परेवा जोडी।
परेवा जोडी है। ल, उहाँहरूको यो नाम चाहिँ कसरी बस्यो त भनेर पनि यहाँ विष्णु दिदीले आज जानकारी दिनुभयो।
अनौठो लाग्यो अरे उहाँलाई।
उहाँहरू प्राय सँगै नै हुनुहुन्छ होइन विष्णु दिदी, अहिलेसम्म आइपुग्दा
सँगै नै हुन्छौँ। अब पल्टन घरमा हुँदाखेरि मात्रै हो, अब सँगै बस्नु पाइएन केही समय होइन।
पाइएन। हो, त्यहीँबाट फ्यालिदिनुहोस्।
त्यही भएर हामी त एकदमै खुसी छौँ नि त, सँगै बसिरहनु पाउँदा, हिँडिरहनु पाउँदा, एउटा चक्लेट दुईजनाले बाँडी खानु पाउँदा।
हजुर है। ओहो, ल, विष्णु दिदी र दाईको एक दिन चाहिँ बसेर इन्टरभ्यू लिनुपर्छ। तर अहिले चाहिँ अब यस्तो भिड पाखामा होइन, अहिले कामकै कुराकानी दिदी र दाईसँग कुराकानी गर्ने नै छु एक दिन। उहाँहरूको परेवा जोडी नाम कसरी बस्यो।
यो होइन, अब यतिको भयो होइन, यतिको मलाई अझै चित्त बुझेन नि, योहरू हटाउनु पाएको भए होइन।
हजुर, सबै होइन दी?
यहाँ सर्पा लुक्छ है। अनि अब यस्तो खाटाङ खुटुङ अब यो मिना बहिनीहरूले योजना गर्नुहुन्छ होला, अराएर के गर्नु।
आज त साँझ पनि परिसक्यो अब।
साँझ पऱ्यो, अब हामी चाहिँ फुल रोप्नु मात्रै भ्याउँछौँ।
हो, अब फुल पनि रोप्दै हुनुहुन्छ। यो फुलको नाम के भन्नुभयो विष्णु दिदी?
यसलाई बाह्रमासे पनि भन्दो रहेछन्, ताराफुल पनि भन्दो रहेछन्।
ए, तारा फुल, बाह्रै
बाह्रमासे भनेको मलाई चाहिँ माने राम्रो
सधैँ फुल्ने भएर हो विष्णु दिदी?
फुलिरहने भएर होला हौ।
ए ल, यस्तो छ।
यता
र विशेष गरी मिना सिंह यहाँ उहाँले चाहिँ यहाँ विष्णु दिदी र रामदाईलाई जिम्मेवारी दिनुभएको थियो र यहाँ अहिले यस्तो बनेको छ। आज उहाँ आउनु भएको छैन, उहाँ आउनु भएको भए म उहाँसँग पनि कुराकानी गर्थेँ है। तर भिडियो त अवश्य पनि हेर्नुहुन्छ ल, कस्तो बन्यो यो ठाउँ भन्ने कुरा।
उयो यो बाहिर रोक्नु
भोलि त अवश्य पनि आउनुहुन्छ, आज नआए पनि है। काम यहाँ नै छ र निरन्तर भइरहेको छ। आज चाहिँ अब आफ्नो कामले आउनु भ्याउनु भएन होला, तर यहाँ काम यहीँ छ।
कि तपाईँहरू
ल, यस्तो छ। ल, तारा फुल होइन, बाह्रैमासे फुल, हामीलाई आएको नाम चाहिँ होइन
बाह्रमासे फुल, तारा फुल, तारा फुल होइन अझै उसको नाम हो।
तारा फुल, तारा जस्तै छ है, त्यही भएर पनि होला। ल, अहिले अब फुल रोप्दै हुनुहुन्छ,
अनि बाह्रमासे पनि सधैँ फुलिरहने भएको भएर बाह्रमासे भनेको होला।
सधैँ फुलिरहने होइन, कहिले पनि नरोकिने भएको कारणले गर्दा पनि होला। ल, दाइ त छ्याप्पै भिजिसक्नु भएको छ पसिनाले।
पसिना लियो खासमा
दुईजनाको मेहनत सक्न लाग्यो।
सक्नै लाग्यो, फेर्नुपर्छ।
फेर्ने बोक्छ झोलामा।
ए, अहिले अब चेन्ज हुन्छ होइन घर जाँदा?
उहाँलाई एकदमै पसिना आउँछ, पसिनाको राम्रो भन्छ है, पसिना चाहिँ एकदमै आउँछ।
हजुर, बढी मात्रामा। ल, कस्तो थियो, कस्तो भयो विष्णु दिदी?
अब हेर्नु त, अझै भने जस्तै चाहिँ बनाउन सकिएन यसले गर्दा।
लु अब तपाईँको सपना राति नबिगार्नुहोस् है।
हजुर, अझै पनि चित्त चाहिँ बुझेको छैन विष्णु दिदीको यो ठाउँलाई होइन?
यिनीहरू च्याट्टै यो एकदमै सम्म बनाउन पाएको भए यसको लेभलमा होइन, अनि ट्याक्कै हुन्थ्यो।
हजुर,
यहाँ ठुलो ठुलो गमलामा, दुइटा गमलामा फुल राखेको भए सजाउनु पाएको भए होइन।
हो, फुल हो।
तर अब पछि हेरौँ।
र भोलि छँदैछ होइन, आजलाई यति नै काम भइयो होइन, जति भ्याइयो त्यति गर्ने हो। ल, यस्तो भएको छ, एकदमै चिटिक्क भएको छ। ल दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ। उहाँहरू धमाधम रोप्दै हुनुहुन्छ र यो फुल रोपिसकेर मात्र जाने भन्दै हुनुहुन्छ। र सुरुदेखि भिडियो हेर्नुभयो भने अन्तिमसम्म कस्तो बन्यो भनेर कमेन्ट गरिदिनु होला। र अहिले चन्द्र बहिनी आइकन 3जना हुनुहुन्छ र उहाँहरू चाहिँ काम गर्दै हुनुहुन्छ। र यहाँ नजिकै बत्ती पनि बलिसकेको छ है, निकै साँझ भइसकेको छ भन्ने यो बत्ती बलेकोले पनि जानकारी दिन्छ। र विष्णु दिदी र रामदाई विशेष गरी परेवा जोडी निरन्तर लागिराख्नु भएको छ यो ठाउँमा फुल फुलाउनको लागि। अब हेरौँ भोलिको दिनमा कस्तो हुन्छ है, अवश्य पनि म जानकारी दिने नै छु भन्दै आज यति नै जानकारी दिएँ। उहाँहरू निरन्तर काममा हुनुहुन्छ। यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।